बीचमा राख्नुहुनेछ। म यहाँहरूका बीचमा विषयगत रूपमा केही विषयमा यहाँहरूका बीचमा म त्यो कुरा राख्न चाहन्छु। हामी यो कार्यक्रममा उपस्थित हुँदै गर्दा मैले यहाँ धेरै महिला दिदीबहिनीहरूलाई देखेको छु र धेरै साथीहरूलाई, 40 काटीका अग्रजहरूलाई मैले यहाँ देखेको छु। र आज यो परिवेशमा हाम्रा पाखा पखेर एउटा युवा जनसमुदायले त्यसलाई पाखा पखेरलाई छोड्दैछ र उसले आफ्नो दैनिक जीवनयापन गर्नको निम्ति, आफ्नो दैनिक समस्या टार्नको निम्ति कहीँ कतै अरबका खाडीहरूमा, कहीँ कतै मलेसियाका बहुराष्ट्रिय कम्पनीमा, कहीँ कतै सिमला र सोलनका महाजनका खरान साफ गर्ने कार्यक्रममा हाम्रा युवक साथीहरू आज लाहुर पलायन भएका छन्, विदेश पलायन भएका छन्। र पनि हाम्रो समुदायले सुस्त मिस्त रूपमा एउटा गति प्रदान गति सिर्जना गर्दैछ र त्यही गति सिर्जना गर्ने एउटा कार्यक्रम यो सङ्घर्ष समितिको कार्यक्रममा यहाँहरूले आफ्नो गौरवपूर्ण उपस्थिति यहाँ जनाउनु भएको छ। यसका निम्ति म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले आज अर्खामा यो अघि नै खनबालजीले भनिसक्नु भएको छ कि यो चौथो पाइला हो। हामीले गौमुखी गाउँपालिका अन्तर्गत लिबाङ, नारीकोट र खुम्बा यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ र त्यहाँका कैयौँ जनतालाई हामीले यो सङ्घर्षको कार्यक्रममा सामेल गरेका छौँ र त्यहाँ सङ्घर्ष समितिहरू निर्माण गरेका छौँ। हामी आजको मुख्य विषय जुन गरिब घर परिवार पहिचान परिचय पत्रको कुरा हो, मैले अघि नै यहाँहरूलाई भने कि हाम्रा कैयौँ युवकहरू हाम्रो गाउँमा छैनन्। त्यसको एउटा मात्रै कारण हो गरिबी, एउटा मात्रै कारण हो हाम्रो दैनिक जीवन यापन र हाम्रो जीविकोपार्जनमा सुधार नभएका कारणले गर्दाखेरि आज साथीहरू विदेश पलायन भएका छन्। यो सन्दर्भमा राज्यले एउटा लामो प्रोसेसपछि हाम्रो अगाडि परिचय पत्र फालेको छ र त्यो परिचय पत्र न्यायिक छैन। त्यो परिचय पत्रमा एउटा निश्चित तहलाई छुट्याएको छैन र त्यसले हामीले अन्याय परेको छ र त्यो अन्यायपूर्वक आएको परिचय पत्रलाई क्यान्सल गरेर त्यसका ठाउँमा नयाँ त्यसका ठाउँमा यसलाई फेरि पुनर्अध्ययन गरेर त्यसको पुनर्मूल्याङ्कन गरेर जनताको बिचमा त्यो परिचय पत्र ल्याउन पर्छ भन्ने यो अभियानको एउटा प्रमुख एजेन्डा हो। त्यस कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई पहिला यसरी जनताको बिचमा नजाउँ, स्थानीय बुद्धिजीवीहरूसित वार्ड कार्यालयमा, गाउँपालिकामा।